ल, यता चोभारको डाँडाबाट खिचेको हो है यो भिडियो है। यता काठमाडौँको नजारा यस्तो छ। ल, आज चाहिँ नि क्लियरै छ हौ काठमाडौँ। यो चाहिँ नि चोभारको डाँडामा है, पहिला पहिला मञ्जुश्रीले के होला गल्छी काटेर के होला भनेर कहानी त भन्थ्यो है, तर कता रहेछ कता रहेछ भनेर काठमाडौँ बसे पनि अब आएको थिएन है। ए, यतातिर तल खोला कस्तो गनाएको छ हौ यहाँनिर, उइ, यो खोलाहरू के कस्तो गनाउने। यो चाहिँ नि चोभारको डाँडाबाट खिचिएको भिडियो है। यतातिर उता डाँडातिर रहेछ। आज काठमाडौँ चाहिँ नि एकदम सफा छ। सफा भन्नाले त्यति क्लियर त होइन, तर जस हिजोको भन्दा बेसिकली जस बेटर छ हिजोको भन्दा है। यता अनि यतातिर यस्तो छ। म चाहिँ नि यता छु। एउटा मन्दिर रहेछ, एउटा के मन्दिर हो, मन्दिरमा गएको त छैन है। अनि सुनधारा चाहिँ नि उता उता पऱ्यो ठ्याक्कै। सुनधारा कता पऱ्यो? ए, सुनधारा यो हो है। यस्तरी छ।
काठमाडौँको मलिलो
मलिलो रसिलो पानी भने अति त हिलो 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 हिलो। जतिको ढलको पानी यहाँ आएपछि त रसिलो रसिलो हो नि।
रसाउने भनेर हुने नहुने भन्ने है।
टेस्ट गरेँ, टेस्ट गरेर
होइन, कुरा त त्यही नै आउँछ क्या है। कमेन्टमा आउनु।
ल, यतातिर पनि नजिकै देख्दो रहेछ। ल, आमामा, कति गनाएको आच्छा, सबै ढल जति यहाँ फाल्दो रहेछ है, त्यही भएर कस्तो गनाएको आमामा। मान्छे पोलको साइडतिर सबै रहेछ नि त। अँ, त्यस्तै होला कि है। ए, यहाँतिर त हेर्नु गनाएर त्यस्तो। अँ अँ। भाउजू, यता हेर्नुहोस्। गनाएको छ है यो पुल चाहिँ नि, पुलको तलको खोला गनाएको छ, त्यही भएर हामी मास्क लगाइरहेको छु है। अनि के अरे, पहिलाको चोभारको त्यो के अरे पुल, के अरे उस काटिएको ठाउँ भनेर भन्ने रहेछ है यो ठाउँ चाहिँ।
चोभारको डाँडा काटेर काठमाडौँको पानी फालेको ठाउँ।
अँ, चोभारको डाँडा काटेर पानी, के अरे काठमाडौँमा पानी फालेको ठाउँ अरे। ल ल, यो चाहिँ नि पुरानो पुल।
किंवदन्ती होला।
किंवदन्ती, पुराको पहिलाको किंवदन्तीहरू सबै त्यो त हाम्रो उसमा उस गरेको त्यही त हो होइन।
भनौँ न।
ल ल, यो पुल पनि अब सबै झन्डाहरू कस्तो राम्रो देखेछ। तपाईँ त्यताबाट जाने हो क्या? आमा। हेर्नु त तल कस्तो गनाएको छ। ल आउन हजुर।
यो डाँडाको बिचमा मञ्जुश्री भन्ने मान्छेले काटेर यहाँको काठमाडौँको पानी यता बगाएर अनि त्यहाँ बस्ती बसालेको अरे कि काठमाडौँमा।
ए अँ।
त्यो काटेको ठाउँ यो हो अरे के रियलमा।
ए अँ, यो गल्छी चाहिँ नि यो भयो।
हजुर। चोभारको डाँडा।
चोभारको डाँडा अँ।
यो तल चाहिँ नि त्यो खोला भयो, चोभारको खोला। जुन यो सबै यो काठमाडौँबाट बगेर आएको हो कि।
अँ, यो खोला है।
मोबाइल खस्ला तल।
कति डर लाग्ने छ नि त है।
हजुर, यसको पहिलाको पुरानो पुल यो भयो कि।
अँ, पुरानो पुल यो रहेछ, अहिले नयाँ पुल चाहिँ नि माथि तल रहेछ।
वासस्थान।
नागराजा नागरानीको श्री कोटाक नागराजा नागरानी वासस्थान तौदाहा समाज भनेर लेखेको छ है यता। ल, यता हुँदै जाने ठाउँ। ल, पानी चाहिँ नि अलिक फोहोर फोहोरै जस्तो देखेको छ है। मान्छेहरूले यसो फोहोर गर्ने त हो, अरू त के कसले फोहोर गर्छ र। कति किलोमिटरमा छ पनि यो ताल, कति कति किलोमिटरमा फैलिएको छ कुनि।
यो लेखेर राख्नुपर्ने हो है। खासमा कति किलोमिटरमा फैलिएको छ, कति गहिराइ छ, सबै चाहिँ नि लेखेर राखेमा झन् कति राम्रो हुन्थ्यो। इन्फर्मेसन पढ्न पायो भने झन् कति राम्रो हुन्थ्यो है। कसरी बनेको त यो भनेर सबै इन्फर्मेसनहरू राखिदिनु पर्ने कि विदेशमा जसरी। तर त्यो नराख्दाखेरि अलिकति थाहा नहुँदो रहेछ यो कुराहरू है। त्यो राख्यो भने झन् राम्रो है मेरो विचारमा। तर सबैको विचार एउटै हुँदैन, आफ्नो आफ्नो विचार भिन्दै भिन्दै हुन्छ है। त्यही भएर मेरो विचारमा त्यस्तो लाग्छ कि, किनभने विदेशतिर त अब कसरी बनेको के हो सबै कुराहरू सबै भनेको हुन्छ नि त। त्यही भएर यो पनि त्यसरी भनेर यसरी राखिदिएर अरू अरू नर्मल कुरा केही नभने पनि कति कति किलोमिटरमा फैलिएको छ, कति गहिराइ छ है, अनि कसरी उस भएको हो भन्ने, उत्पत्ति भएको हो भनेर लेख्यो भने झन् त्यो राम्रो, मेरो विचारमा त्यस्तो राम्रो भन्न खोजेको है। तर अन्यथा नसम्झिनुहोस् है, मेरो चाहिँ नि त्यही हो। हामी काठमाडौँमा बसेर पनि कति वर्ष बस्यो काठमाडौँमा, कति यहीँ अब हुर्के जस्तै त्यस्तै भइसक्यो है। तर यहाँ चाहिँ नि यो डाहामा कहिले तौदाहा भन्ने म कहिले आएको थिएन, तर आज आउने मौका पाइयो है। तर यो चाहिँ नि एकदम राम्रो छ है, ठाउँ राम्रो छ। अनि के अरे के भन्छ, सबैजना घुम्न आउनुहोस् है, ठाउँ पनि राम्रो छ। अनि सबै कुरा झन् रातिको भाइब चाहिँ नि एकदम राम्रो हुन्छ होला। हामी चाहिँ नि यहाँ काठमाडौँ बसे पनि कहिल्यै आउने थिएन है, तर आज चाहिँ नि, पहिला यस्तो त थिएन होला, तर अहिले चाहिँ नि राम्रो बनाएको छ। त्यही भएर सबैजना घुम्न आउनुहोस्, रमाइलो छ है। अनि इन्ट्री फी चाहिँ नि यो व्यवस्थितको लागि अब बनाएको होला होइन। 30।
अबै, यति साह्रो। ल, ल, ल। फर्स्ट प्रायोरिटी माछालाई। अब यिनीहरू त रमाएछ के हो, पौडी खेले जस्तो पो गरेछ। प्रायःले मुख मुखमै दिन्छ के, यता आउँदैन। अनि अब कस्तो मजाले, अघि त छँदै छैन के अरे जस्तो गरेर बसेको थियो नि। तपाईँ अलि उता जानु न।
अलिकति पर एउटा फेरि।
तपाईँ अलि उता जानु न। त्यहाँ पनि त्यहीँ हुन्छ के, यो पोखरीभरि छ नि त हौ। ल।
खालि पैसा भ्याउँथे। टेप। लुक्दो रहेछ कि है, हो त नि।
यो दानाको गन्ध आउने बित्तिकै माथि
माथि माथि आउँदो रहेछ, हेर्नु न। सिधै अब फालिदिइराख्नु भयो नि। ए, अलिकति फाल्नु त बज्यू, हेर्नु त, यति धेरै आयो हेर्नु त। ए, किन यो अर्को नि ल्याउनु पर्ने रहेछ है बिचरा।
त्यो दियो भने त दिनभरि खाइरहन्छ नि।
अहिले सिधै फेरि पाउँछ।
ल। चलो, मै पुरा मन न। यसैको अहिले उस गरे हुन्छ। दाना।
अझ मैप्रा यो आइँदा मैप्रा खाबै चुन।
कति हो आमा? 100, यो 50। 100मा फेरि सानो कुचे पनि थपिदिन्छ भनेर भनेको थियो त त्यो आमाले।
के हो, छाया दाहा रे है, छाया दाहा। Slope of smooth stay long रे।
हट न, हट। तिमीहरू हट न एकचोटि।
ल, खा। कति धेरै छ यहाँ हेर्नु न। माछा बिचरा खान नपाएर हेर्नु कस्तो कति धेरै उस भएको है। ल, यहाँ पुरै त छ त अझै। यो हाँसहरू पनि आएछ।
पराल रेस्टुरेन्ट।
पराल हो? के हो? पराल रेस्टुरेन्ट लायो भने त्यत्तिकै भयो नि भनिदियो भने पराल रेस्टुरेन्ट भनेर। म त पक्कै रहेछ के हो भने आएको त पराल रेस्टुरेन्ट भनेर। मेरो त यहाँ लागिसकेको छ यो उस त। चौदाहा, चौदाहा। यहाँ त के रहेछ हेर्नु न है। यहाँ चाहिँ नि नागको उसमा राखेको रहेछ।
सब यहाँको रियल पानी त नागै हो नि त।
हो त नि है। यता यस्तो छ।
यहाँ माथि बसेको थियो त्यो डोनाको आमाहरू, अनि यहाँबाट यता हेरेको थियो नि त, तिनीहरू त बेलुका पाखा हेरेको थियो, बत्ती बलेको थियो नि त।
राम्रो देख्छ नि। यस्तो भन्छ, अलिकति देखाउन पाएन भन्थ्यो होइन?
यहाँ माछालाई दाना दिएपछि है, बिन फाल्ने पनि व्यवस्थित बनाइराखेको रहेछ है। सबैजनाले बिन फालेर है, बिन चाहिँ नि ऊ त्यहाँ चाहिँ नि ऊ त्यस्तो उसमा फाल्नुहोस् है। त्यो बाहिर बाहिर जता पायो त्यतै फाल्ने होइन है। कति राम्रोसँग कुर्चीहरू पनि कस्तो राम्रोसँग बनाएर राखेको रहेछ है बस्नको लागि। कस्तो राम्रोसँग व्यवस्थित बनाएर राखेको छ क्या बस्नको लागि त है। अनि सबैजनाले माछाको त्यो चारो फालेपछि है, बिन चाहिँ नि सबै यस्तोमा फाल्नु होला। यहाँ त अझै पुरै उसै तलको त झन् गइसक्यो रहेछ हौ। यहाँ चाहिँ नि यहाँ ल। यो पऱ्यो भने जता गयो त्यतै आउने हेर्नु है। ल। ल। ल खा अब भयो। ल अब उता जाऊँ ल।
मान्छे यो पानी कता बगेको देख्नुभएको छ?
हजुर?
यो पानी कता बगेको देख्नुभएको छ?
अहँ। यहीँको, यहीँ मात्रै जम्मा गरेको होला नि भाउजू।
यहीँ रोटेट हुने होला यस्तो।
अँ।
लगिदिउँ न एउटा दाना। हातमै छ।
हातमै थुप्रै छ। हातमै थुप्रै छ। ओ, यो वरिपरि कति ठुल्ठुलो डाँडाहरू के है। यहाँ फाल्यो भने अहिले यहाँ पनि आउँछ थुप्रै। जता हो त नि, जता यो भरि रहेछ नि त है माछा त। दौदाहा, दौदाहा, दौदाहा। तौदाहा, तौदाहा रे। दौदाहा कि तौदाहा हो? खासमा त इन्द्रदाहा भन्ने जस्तो लाग्थ्यो, तौदाहा भन्दो रहेछ। के हो, के हो कुनि। ल। कस्तो मजाले कस्तो शीतलो भएको अहिले त है, कस्तो शीतलो भयो भने त। ल, तौदाह अरे, तौदाह। शीतलो भयो बल्ल। बेलुका बेलुकाको भाइब्स जस्तो। झन् राति पो रमाइलो हुन्छ होला हौ यहाँ त है। उज्यालो हुन्छ होला के, बत्ती बाल्छ होला यहाँ, त्यही भएर उज्यालो हुन्छ होला जस्तो लाग्छ।
भित्रकोलाई काठमाडौँ रहेछ।
केराहरू पनि सबै त्यहीँ फालिदिएछ। त्यो केरा त उसले त खानुपर्ने हो त, माछाले त, होइन र? खाँदैन?
होइन, मैले त पिलाएको शिक्षा दिदीले त भन्छ है भाइ कि उल्टा उल्टा काम नगर भन्छ भाइ।
अब हामी आएको त त्यहीँबाट होइन र, यहीँबाट? अब हामी आएको त्यहाँबाट? खोइ त गेट?
रेड बोर्ड छ नि।
ए अँ, गेट निकै धेरै पो रहेछ है अझै। ल। राम्रो चाहिँ नि राम्रो रहेछ है। ठाउँ ठाउँमा यसरी यस्तो माछाको उसहरू राखिदिएछ, के अरे, के भन्छ, खानेकुरा के, त्यसो राखेको छ। त्यही भएर सजिलो भएछ यहाँको माछाहरूलाई पनि, जति जति खाना दिए पनि भयो, जति उस गरे पनि भयो है। त्यस्तो छ। ल, आज त यहीँ दिनभरि घुम्दा घुम्दा थकाइ पनि लाग्यो हौ अहिले त। ल, तपाईँहरू पनि हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् है। ल, काठमाडौँमा एउटा के अरे, के भन्छ, एउटा यस्तो एउटा तौदाह भन्ने खोलेर राम्रै बनाएको छ। तौदाह भने पहिला रानी, पहिला पहिलाको के अरे कहानीहरू के के थियो थाहा छैन। पहिला पहिला त पढेको, अहिले बिर्सियो, अहिले त बुढेसकाल लागेर के हो, बिर्सिसक्यो। त्यही भएर इन्जोय गर्नुहोस् ल। ए, यस्तो मजाको छ ल। ल, कस्तो राम्रो छ भाइब्स।